दर्शकवृन्द, तपाई हामी आम नेपाली क्रिकेट समर्थकहरूको ध्यान अहिले टी20 विश्वकपमा केन्द्रित छ, किनकि नेपाली क्रिकेट टोलीले 10 वर्षपछि टी20 विश्वकप खेलिरहेको छ। नेपाली क्रिकेट टोली अहिले अमेरिकामा छ। अमेरिकामा नेपाली क्रिकेट टोलीले आफ्ना खेलहरू खेलिरहेको छ। नेपाली क्रिकेट टोली टी20 विश्वकपको ग्रुप डीमा रहेको छ। ग्रुप डीमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो खेल खेलिसकेको छ। आफ्नो पहिलो खेलमा नेपाली क्रिकेट टोली नेदरल्यान्डसँग पराजित भएको छ। अब भने नेपाली क्रिकेट टोली दोस्रो खेलको तयारीमा रहेको छ। नेपाली टोली आफ्नो दोस्रो खेलमा श्रीलंकासँग खेल्दैछ। श्रीलंका र नेपालको खेल 12 जुनमा अमेरिकाकै फ्लोरिडामा आयोजना हुँदैछ। यो खेल नेपाल र श्रीलंका दुवै टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। यो खेल नेपालका लागि यस अर्थमा महत्त्वपूर्ण छ कि नेपाली टोली आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भइसकेको छ र सुपर 8मा पुग्नका लागि नेपाली टोलीले श्रीलंकालाई जित्नै पर्ने हुन्छ। श्रीलंकाका लागि पनि यो खेल यस अर्थमा निकै महत्त्वपूर्ण छ। उसले यो प्रतियोगितामा आफ्ना दुईवटा खेल हारिसकेको छ। तेस्रो खेलमा नेपाल विरुद्ध जित निकाल्न नसकेको खण्डमा श्रीलंका यो प्रतियोगितामा ग्रुप चरणबाटै बाहिरिनेछ। यदि नेपालले श्रीलंका विरुद्धको यो खेल हारेको खण्डमा नेपालका लागि पनि सुपर 8 प्रवेशको सम्भावना निकै नै कठिन हुनेछ। त्यसैले यो खेलको महत्त्वलाई बुझ्दै नेपाली क्रिकेट टोली तयारीमा जुटेको छ। नेपाल क्रिकेट संघ क्यानले श्रीलंकाको खेलअघि नेपाली क्रिकेट टोलीले कडा अभ्यास गरिरहेको जानकारी दिएको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत नेपाली टोली श्रीलंका विरुद्धको खेलका लागि तयारी गरिरहेको र धेरै हदसम्म तयार रहेको जानकारी दिएको छ। नेपाली क्रिकेट टोली आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएपछि केही कमजोर मानसिकतामा अवश्य हुन सक्छ, तर पनि नेपाली खेलाडीको मनोबल उच्च बनाउनका लागि नेपाली टिम म्यानेजमेन्टले तयारीमा बढी फोकस गरेको देखिन्छ। अमेरिकाको फ्लोरिडामा नेपाली क्रिकेट टोलीले अभ्यास गरिरहेको छ। श्रीलंका विरुद्धको खेल अघि तयारी गरिरहेको छ। कप्तान रोहित कुमार पौडेलदेखि प्रतीश जीसीसम्मका खेलाडीहरूले श्रीलंका विरुद्धको खेल अघि मैदानमा पसिना बगाएको देखिन्छ। अभ्यासमा जति पसिना बगायो खेलमा त्यति नै राम्रो प्रदर्शन हुन सक्छ भन्ने कथनलाई मध्यनजर गर्दै नेपाली खेलाडीहरू अभ्यासमा तयारीमा पसिना बगाइरहेका छन्। नेपाली टोलीका ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले पनि मैदानमा पसिना बगाएको देखिन्छ। अभ्यासमा विशेष फोकस भएर आफ्ना कमजोरीहरू के कसरी सुधार गर्न सकिन्छ यस विषयमा विशेष तयारी गरिएको देखिन्छ। त्यसैगरी अनिल शाह पनि आफ्नो कमजोरीलाई कसरी सुधार गर्न सकिन्छ, श्रीलंका विरुद्ध कसरी रन बनाउन सकिन्छ भन्ने कुरामा बढी फोकस हुँदै तयारीमा जुटेका छन्। कप्तान रोहित कुमार पौडेल पनि तयारीमा जुटेको देखिन्छ। उनी पनि श्रीलंका विरुद्धको खेलमा आफ्नो निरन्तरको राम्रो प्रदर्शनलाई कसरी कायम गर्न सकिन्छ यसबारेमा सचेत भएर तयारीमा पसिना बगाइरहेको देखिन्छ। त्यसैगरी नेपाली टोलीका हार्ड हिटर क्लिन छक्का हान्न माहिर कुशल मल्ल पनि तयारीमा विशेष फोकस भएको देखिन्छ। दिपेन्द्र सिंह ऐरीले पनि श्रीलंका विरुद्धको खेल अघि निकै नै फोकस भएर तयारी गरिरहेको देखिन्छ। त्यसैगरी युवा ब्याट्सम्यान सन्दीप जोरा पनि श्रीलंका विरुद्ध प्लेइङ 11मा मौका पाएको खण्डमा उत्कृष्ट प्रदर्शन गर्ने गरी अभ्यासमा जुटेका छन्, तयारी गरिरहेका छन्। त्यसैगरी गुलसन झा एउटा अलराउन्डर खेलाडी हुन्। उनी पनि आफ्नो अलराउन्डर प्रदर्शनलाई श्रीलंका विरुद्ध प्रभावकारी बनाउने गरी अभ्यास र तयारीमा जुटेका देखिन्छन्। फास्ट बलरहरू सोमपाल कामी र करण केसी पनि श्रीलंका विरुद्धको खेल अघि निकै नै तयारीमा जुटेका छन्, कडा अभ्यासमा समाहित भएका छन्। उनीहरू पनि श्रीलंका विरुद्ध कसरी राम्रो प्रदर्शन गर्न सकिन्छ र नेपाली क्रिकेट टोलीको सुपर 8 प्रवेशको सम्भावनालाई कायमै राख्न सकिन्छ भनेर सोच्दै मैदानमा पसिना बगाइरहेको र तयारीमा जुटेको देखिन्छ। त्यसैगरी नेपाली टोलीका अर्का फास्ट बलर अविनाश बोहरा र प्रतीश जीसीहरू पनि तयारीमा जुटेका छन्। स्पिनरहरू ललित राजवंशी र सागर ढकालहरू पनि तयारीमा विशेष चनाखो भएर जुटेका देखिन्छन्। नेपाली क्रिकेट टोलीका लागि यो विश्वकप निकै नै महत्त्वपूर्ण छ। आम नेपाली क्रिकेट समर्थकहरू उत्साहित छन्। नेपाली क्रिकेट समर्थकहरू नेपाली टोलीको जितका लागि शुभकामना दिइरहेका छन्। पहिलो खेल सोचे अनुरूपको हुन सकेन। पहिलो खेलमा नेपाली टोली हार बेहोर्न पुग्यो, तर पनि नेपाली क्रिकेट टिमबाट नेपाली क्रिकेट समर्थकहरूले आशा मारिसकेका छैनन्। अब श्रीलंका, त्यसपछि दक्षिण अफ्रिका र बंगलादेश विरुद्धको खेलमा नेपाली टोलीले जित निकाल्ने र कम्तीमा पनि सुपर 8सम्मको यात्रा तय गर्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। त्यसकारण पनि यो विश्वकप।
नेपाली क्रिकेट टोली र नेपालका लागि निकै नै महत्त्वपूर्ण छ। नेपाली क्रिकेट टोलीले श्रीलङ्कासँग खेलिसकेपछि दक्षिण अफ्रिकासँग खेल्नेछ। दक्षिण अफ्रिकासँगको खेल भने वेस्ट इन्डिजमा हुनेछ। दक्षिण अफ्रिकासँगको खेलपछि नेपाली क्रिकेट टोलीले बङ्गलादेशसँग वेस्ट इन्डिजमै खेल्नेछ। यो विश्वकप एसोसिएट राष्ट्रहरूका लागि निकै नै राम्रो सङ्केतका रूपमा देखा परेको छ। एसोसिएट टोली आयोजक अमेरिका यो विश्वकपमा निकै नै बलियो टोलीका रूपमा देखा परेको छ। अमेरिकाले जति प्रशंसा गर्यो त्यति कम हुने खालको प्रदर्शन गरिरहेको छ। आफ्नो पहिलो खेलमा अमेरिकाले क्यानाडालाई पराजित गरेको थियो भने दोस्रो खेलमा पाकिस्तान जस्तो विश्व क्रिकेटकै निकै नै बलियो टोलीलाई पराजित गर्न सफल भएको थियो। पाकिस्तानसँग जित निकालिसकेपछि एउटा राम्रो एसोसिएट टोलीका रूपमा देखिएको अमेरिका यो विश्वकपमा कम्तीमा पनि सुपर 8सम्म पुग्ने सम्भावना निकै नै बलियो भएको छ। घरेलु मैदानमै भए पनि अमेरिकाले राम्रो प्रदर्शन गरेपछि अहिले विश्वभरका क्रिकेट विशेषज्ञहरू, क्रिकेट समर्थकहरू अमेरिकाको प्रदर्शनको मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। समग्रमा भन्नुपर्दा अमेरिकाको यस्तो खालको प्रदर्शन हामी जस्ता एसोसिएट राष्ट्रहरूका लागि उत्साह जनाउने खालको प्रदर्शन हो। यो प्रतियोगितामा क्यानाडाले पनि राम्रो प्रदर्शन गरिरहेको छ। क्यानाडा आफ्नो पहिलो खेलमा अमेरिकासँग पराजित भएको थियो। दोस्रो खेलमा भने क्यानाडाले आयरल्यान्ड जस्तो टेस्ट नेसनलाई पराजित गरेको छ। दुई एसोसिएट राष्ट्रहरू अमेरिका र क्यानाडा यो प्रतियोगितामा, यो विश्वकपमा राम्रो देखिएका छन्। नेदरल्यान्ड्स पनि राम्रै प्रदर्शन गरिरहेको छ। अर्कोतर्फ युगान्डाको प्रदर्शन पनि राम्रो देखिएको छ। स्कटल्यान्डको प्रदर्शन पनि राम्रो देखिएको छ। नामिबियाले पनि प्रभावकारी प्रदर्शन गरिरहेको छ। ओमान र नेपालको प्रदर्शन भने केही शिथिल देखिएको छ। आशा छ नेपालले अबका खेलहरूमा राम्रो प्रदर्शन गर्नेछ र नेपाली क्रिकेट समर्थकहरूलाई एउटा राम्रो उपहार दिनेछ। आम नेपाली क्रिकेट समर्थकहरूमा उत्साह ल्याउनेछ। नेपाली क्रिकेट टोलीले आफ्ना विगतका कमजोरीहरूबाट पाठ सिक्नुपर्ने हुन्छ। नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपाली टोलीका थुप्रै कमजोरीहरू देखिएका थिए। ब्याटिङ सुपर फ्लप भएको थियो, बलिङले ठिकठाक प्रदर्शन गरेको थियो, बलिङमा राम्रो प्रदर्शन भएको थियो, तर फिल्डिङ प्रदर्शन भने नेपालको अत्यन्तै झुर र फितलो देखिएको थियो। नेपालले श्रीलङ्का विरुद्धको खेल होस् या त्यसपछि दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल नै किन नहोस्, आफ्नो ब्याटिङ प्रदर्शनमा व्यापक सुधार गर्नु जरुरी छ। ओपनर ब्याट्सम्यानहरूले रन बनाउनु पर्नेछ। त्यसैगरी मिडल अर्डर ब्याट्सम्यानहरूले पनि राम्रो ब्याटिङ गर्नुपर्नेछ। बलरहरूले पनि किफायती बलिङ र विकेट टेकिङ बलिङ गर्नुपर्ने हुन्छ। अलराउन्डरहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, जिम्मेवारीलाई वहन गर्नुपर्ने हुन्छ। फास्ट बलरहरूको भूमिका पनि निकै नै महत्त्वपूर्ण हुन्छ। फास्ट बलरहरूले पनि आगामी खेलहरूमा नेपालका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र त्यसैगरी स्पिनर बलरहरूले पनि आगामी खेलहरूमा नेपालका लागि राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा यो विश्वकप नेपालले 10 वर्षपछि खेल्न पाएको हो। सन् 2014मा नेपालले पहिलोपटक T20 विश्वकप खेलेको थियो। जुन विश्वकप श्रीलङ्कामा भएको थियो त्यसको 10 वर्षपछि नेपालले अमेरिका र वेस्ट इन्डिजमा भइरहेको T20 विश्वकप खेलेको हो। सन् 2014देखि सन् 2024को यो 10 वर्ष नेपाली क्रिकेटका लागि निकै नै उतार चढावले भरिपूर्ण वर्ष रह्यो। नेपाली टोलीले विश्वकप खेल्नका लागि 10 वर्ष निकै नै सङ्घर्ष गर्नु पर्यो। अन्ततः नेपाली क्रिकेट खेलाडीहरूको लामो र कठिन सङ्घर्षपछि नेपाली क्रिकेट टोलीले विश्वकप खेलिरहेको छ। आम क्रिकेट समर्थकहरू उत्साहित छन्। यो विश्वकपको पहिलो खेलमा नेपाल हार्न पुग्यो, तर पनि केही छैन, नेपाली क्रिकेट टोलीले अबका खेलहरूमा विपक्षीमाथि निकै नै राम्रो प्रदर्शन गर्नेछ भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। हामी पनि अबका खेलहरूमा नेपालको प्रदर्शन राम्रो हुनेछ भन्ने आशामा छौँ।